दर्शकवृन्द, म विहङ्गम राज तिमल्सिना। मन्त्र कहाँ जप्ने, मन्त्र जप्दाखेरि शरीरमा कस्तो किसिमको ऊर्जा फाइदा हुन्छ, आज धेरै मेरा डेभोटीहरू, शिष्यहरू धेरैले सोध्नु भएको छ। पोखराबाट फणिन्द्र पौडेल सोध्दै हुनुहुन्छ, बनेपाबाट विष्णुप्रसाद पोखरेल सोध्दै हुनुहुन्छ, सिन्धुपाल्चोकबाट नवीन थापा सोध्दै हुनुहुन्छ र ललितपुर टिकाथलीबाट सुस्मिता कणेलले सोध्दै हुनुहुन्छ, मन्त्र कहाँ कसरी जप्ने, मन्त्र जप्दाखेरि के हुन्छ गुरुजी, हामीलाई विस्तृत रूपमा यसको सटिक रूपमा बताइदिनुहोस् भन्नुभएको छ। यस पवित्र एउटा आधुनिक र विज्ञानमय यस रोचक तपाईँको चाहिँ यो पवित्रमय कथागाथाहरूलाई यहाँले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरी आफू कृतज्ञ हुनुहोस्, आफू एकदम ज्ञानको उपल्लो स्तरमा तपाईँहरू पुग्नुहोस् भन्नको लागि म विनम्र अनुरोध गर्दछु। हजुर, मन्त्र के हुन्छ? मन्त्रमा के हुन्छ? दैवाधीनं जगत् सर्वं मन्त्राधीनाश्च देवता। किन भनेदेखि देवतालाई खुसी पार्न शुद्ध रूपमा मन्त्रको गुन्जायमान तरिकाले, जब मन्त्र मनमा नै गुनगुनाउने होइन, मन्त्र बोल्दाखेरि विशेष तरिकाले हावा, धरती, पातहरू नै हल्लियोस्। मन्त्रको गुन्जायमान भएपछि सबै देवी देवताहरू मन्त्रको अधीनमा हुनुहुन्छ। देवताहरू पनि मन्त्रको अधीनमा छन्। देवतालाई खुसी पार्न शुद्ध रूपमा बेस गरी उच्चारण गरेर जब मन्त्र वाचन गरिन्छ भने उसको जिब्रामा अदृश्य रूपमा देवी देवताको विराजमान हुनुपर्ने अत्यावश्यक अवस्था हुन्छ। मन्त्रको महिमा ठुलो छ। मन्त्रले यदि सही तरिकाले आफ्नो राशिको ग्रह नक्षत्रको कुन मन्त्र उच्चारण गर्ने हो, कुन मन्त्रलाई जागृति गर्ने हो, यदि सही तरिकाले स्ट्रेट वेमा यदि मान्छे हिँड्न सक्छ भने उसको जिब्रोमा 33 कोटी देवी देवता आएर विराजमान हुनुहुन्छ। अनि उसलाई परमात्मालाई विश्वास गर्नको लागि, परमात्माको ऊर्जा शक्तिको महिमाको लागि मन्त्रबाट, मन्त्रमा दैवी शक्ति हुनाले देवताहरूलाई समेत खुसी तुल्याउन र वशमा राख्न सकिन्छ। र मन्त्र देवताको कानुन हो, उनीहरू यसै परिधिमा रहने हुनाले मन्त्रबाट गर्नै नसकिने र असम्भव कार्य पनि गर्न सकिन्छ। यस कारण मन्त्र भनेको के हो? परमात्माको एउटा बस्ने निवास हो, परमात्माको एउटा खेल्ने एउटा चौर हो। जसरी फुटबल, बास्केटबल, भलिबलहरू खेल्छन्, त्यस्तै मन्त्र शक्तिबाट, मन्त्रको ऊर्जाबाट, मन्त्रको दिव्य शक्तिबाट परमपिता परमात्मा अखण्ड ब्रह्माण्डको नायक यस जिब्रोमा बसेर त्यसलाई सत मार्गमा पुर्याउन सक्ने विचित्रमय शक्तिलाई मन्त्र शक्ति भनिन्छ। मन्त्र कहाँ बस्ने? एकान्त ठाउँमा गुनगुनाएर सुन्ने हो कि नसुन्ने हो कि ओठ चलाएको हो कि मुख चलाएको, त्यसरी होइन। मन्त्र कसरी जप्ने? पशुनाम पतिम पापनाशम परेशम गजेन्द्रस्य कीर्तिम वासनम वरेण्यम। यस्तो मन्त्रमा यस्तो गडगडाहट, यत्रो एनर्जेटिक, यत्रो भोइस टोन, यति ठुलो शक्ति आओस् कि परमपिता परमात्मा समेत उसको जिउरोमा आउन बाध्यता भएर कर लागोस्। मन्त्र भनेको यस्तो चिज हो। मन्त्रको जुन उच्चारण स्वर छन्द, जाने पूजा नजाने धुच्चा धुच्चा। यसै कारण मन्त्र यदि उच्चारण गर्नु छ भने एकदम एउटा गुरुको सिद्ध साधनामा, जब गुरुबाट जसरी मियो भएन भने दाइँ हाल्न सकिँदैन, गुरु भएन भने परमपिता परमात्मासँग पुग्न सकिँदैन, मरेपछि पनि मोक्ष हुन सकिँदैन। संसारमा तिनवटा चिज ठुला छन्, गुरु, माता, पिता भनेको यी तिनवटा चिज साक्षात् देवी देवता हुन्, साक्षात् आँखाले देख्ने नि देवी देवता हुन्। जसरी यी तिनवटाको स्याहार सम्भार, उपकार परोपकार गरियो भने कोटी होम यज्ञ, सप्ताह यज्ञ लगाउनु पर्ने आवश्यकता नै छैन। तिनवटा जिउँदा देवता जसलाई भनिन्छ महासरस्वती, महालक्ष्मी, महाकाली, यिनै तिनवटा देवता जिउँदा देवतालाई जसरी हामीले सेवा गरिन्छ। मन्त्रलाई जसरी प्रोनाउन्सिएसन जोर जोरले शक्ति ऊर्जाबाट चाहिँ यो तीन लोक 14 भुवनमा समेत सुन्न सक्ने स्वर लिपिबाट जागृति गरिन्छ, त्यो मान्छेको जीवन परम पवित्र हुन्छ, परम शुद्ध हुन्छ भन्दै म विहङ्गम राज तिमल्सेना यो मन्त्र कहाँ कसरी जप्ने बारेमा तपाईहरूलाई ज्ञान दिलाएँ। अब आउँदा दिनहरूमा पनि यसरी नै दिलाउने नै छु। अहिलेको लागि म बिट मार्दछु। राधे राधे, हरे कृष्ण, जय श्री राम।